ड्रिम्स डेब्यू हिरोइन सामराज्ञी राज्य लक्ष्मी शाहको विषयमा बाहिर नआएको दुई कथालाई आज हामी सार्वजनिक गर्दैछौँ। पोखरामा छायाँकन रत फिल्म ए मेरो हजुरको सेटमा सामराज्ञीसँग न्युज फिल्मी भेट भएपछि उनले आफ्ना विगतका दुई स्टोरी सुनाइन्, जुन यस्तो थियो। खास भन्ने हो भने मेरो नाम प्रियंका थियो। म जन्मने बित्तिकै मामुले मेरो नाम सामराज्ञी राखिदिनु भएको थियो, तर पछि स्कुल जाने भएपछि हजुर मुमाले प्रियंका राखिदिनु भयो, जुन नाम म क्लास 6 पढ्दासम्म जारी रह्यो। म दिल्ली बसेर पढ्दासम्म मलाई प्रियंका भनेर बोलाइन्थ्यो। स्कुलमा एउटै क्लासमा हामी प्रियंका नाम गरेका 4जना साथी थियौँ। मेरो नाम चाहिँ प्रियंका बी राखिएको थियो। एउटै क्लासमा 4जनाको नाम प्रियंका भएपछि बोलाउन पनि गाह्रो हुन्थ्यो, त्यसकारण मलाई त्यो नाम चित्त बुझेको थिएन। त्यसैले क्लास 7 पुगेपछि मैले मेरो अफिसियल नाम सामराज्ञी नै राख्ने निर्णय गरेँ, जुन निर्णयमा मामु खुसी हुनुभयो। सामराज्ञी शब्दमा अलि वेट पनि छ रे, त्यसकारण मेरा साथीहरूलाई यो नाम एकदम मन परेको उनी बताउँछिन्। अनुहारमा खत बस्नुको कारण यस्तो। सामराज्ञीले आफ्नो फेसमा दुईवटा ठूला खत देखिनुको कारण पनि हामीलाई खुलाएकी छिन्। उनको भनाइअनुसार क्लास 6 मा पढ्दा उनी चिकन पक्स ठेउलाको शिकार भएकी थिइन्, त्यसकारण चिकन पक्स आएपछि उनको अनुहारमा खत बसेको रे। हुन त चन्द्रमामा पनि दाग हुन्छ, त्यसकारण राम्रो पर्सनालिटी भएको व्यक्तिलाई यस्तो कुराले असर गर्छ कि गर्दैन भन्ने हाम्रो प्रश्नमा उनले कन्फिडेन्सका साथ भनेकी छिन्। कुनै पनि मानिस हरेक कुरामा 100% पर्फेक्ट हुँदैन। त्यस्तो कुराले मलाई डिस्टर्ब गर्ने भन्दा पनि कन्फिडेन्स झन बढाउँछ, त्यसकारण म चाहिँ यो खतलाई आफ्नो ब्युटीको रूपमा लिन्छु। सामराज्ञीको देब्रे गालामा एउटा ठुलो खत छ भने सोही साइडको निधारको छेउमा पनि अर्को खत छ। उनको निधारको खतलाई कपालले छेक्छ, तर गालाको खत चाहिँ प्रष्टै देखिन्छ। कसरी बस्यो चिकन पक्सको खत? सानोमा मलाई स्कुल जान निकै अल्छी लाग्थ्यो, त्यसकारण स्कुल जान नपरोस् भनेर म प्राय बिरामी हुन खोज्थेँ र सोही क्रममा मेरो एकजना नजिकको दिदीलाई चिकन पक्स आएको थियो र मलाई पनि चिकन पक्स आओस् भनेर उहाँलाई भेट्न सधैँ जान्थेँ। त्यसैले दिदीलाई रेगुलर भेट्न जाँदा मलाई पनि चिकन पक्स आयो र खत रहिरह्यो। न्युजफिल्मी.कमबाट साभार गरिएको।